अब मिठाईको कुरा छोडिदिउँ, अलिक तितो कुराहरूतिर पनि लागौँ होइन।
Sure.
यो अहिलेको टाइममा चाहिँ अब तपाईँको फिल्मले अब कम व्यापार गरिरहेछ नि भनेर भनौँ न एक हिसाबले होइन, त्यो कारणले गर्दा चाहिँ यता बिजनेसतिर बढी सिफ्ट हुने वातावरण जमेको के हो? अब प्रदीप खड्काले चाहिँ मेरो फिल्मी करियर 10 वर्षको दौरान पुगेर कटिसक्यो, किनभने धेरै जस्तो टाइम चाहिँ फिल्म क्षेत्रमा चाहिँ 10 वर्षकै टाइम हुन्छ भनेर भनिन्छ नि त।
ए ओके,
अब एक्टर भएर नचलिने परिप्रेक्ष्यमा चाहिँ बिजनेसतिरै लागौँ, पैसा कमाउनु नै हो भन्ने लाग्यो कि के हो, त्यो सुनौँ न।
त्यस्तो त होइन र नचलेको भने जस्तो पनि लाग्दैन होइन। अब यो लिस्टै हेरौँ यो सालको भन्यो भने टप 10 भित्रै होला, दुईवटा तिनवटा फिल्म, तिनवटा रिलिज भयो, एउटा फिल्म त रिलिज हुँदैछ अब अगस्तमा, अनि दुईवटा फिल्म मोस्ट प्रोबेबली टप 10 बिजनेसभित्रै छ होइन। अब 80वटा फिल्म 50वटा फिल्म बन्ने ठाउँमा टप 10 भित्र परेको फिल्म छ भने त्यसलाई बिजनेस नभए चाहिँ भन्दिनँ। एज अ एक्टर कुरा गर्ने हो भने बिजनेसले त्यति धेरै म्याटर गर्दैन होइन। यस्तो बिजनेसमा चाहिँ म्याटर गर्ला अब प्रफिट लस, तर एज अ एक्टर चाहिँ फिल्म करियरमा चाहिँ अप्रिसिएसन, माया होइन, एज अ क्यारेक्टर पुजार सार्की अप्रिसिएटेडै थियो, एक्टरै भनौँ या भनौँ पिताम्बरै भनौँ होइन, त्यो एक्सपेरिमेन्ट थियो। अब एक्लो रिलिज हुन बाँकी छ, त्यो साल मैले एक्सपेरिमेन्ट गरेँ, एक वर्षमा 4वटा फिल्म गरेको थिएँ। हेक्टिक हुँदो रहेछ तर मजा पनि आउँदो रहेछ। बिजनेस भनेको त अलग पार्ट हो। अब एकदमै धेरै पैसा कमाएको फिल्म छ भनेर अब त्यसलाई हामीहरू सबैले खुसी खुसी एप्रिसिएट गर्न पनि सक्दैनौँ। कहिले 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 पैसा नकमाए पनि आत्मसन्तुष्टि हुन्छ, मैले राम्रो काम गरेँ भनेर मलाई आत्मसन्तुष्टि छ। अब करियरको कुरा चाहिँ कति जान्छ जाँदैन त्यो अडियन्सको हातमा छ होइन। अब गएन भने पनि म ह्याप्पी छु, किनभने मैले त पहिला पनि भनेको म त
बोनसमा बसिरहेको छ,
बोनसमा बजिरहेको, बोनसमा हिँडिरहेको छु जस्तो लाग्छ, किनभने स्केप गर्दाखेरि नै मैले त गिभअप गरिसकेको थिएँ नि त होइन। त्यो पछाडि अब मलाई फिल्म यति नै हो मेरो। मैले दुईवटा इन्सिडेन्ट सम्झिन्छु जहिले पनि। बिहिबारको लास्ट सो सिनेदेशेप भन्ने हलमा हेरेर ल यो चाहिँ लास्ट सो, अब म बाइक दुईजना तिनजना थियो होला, लास्ट सो हेरेर यही हो मैले गर्ने जिन्दगीमा अन्तिम भनेर त्यतिखेर गिभअप गरेँ। त्यसको 2-3 महिनापछि हायतको बाहिर पोस्टर टाँसिरहेको रहेछ, बाइकबाट ओर्लेर फोटो खिचेँ मैले त्यो पोस्टरको, यही हो मेरो जिन्दगीको अब अन्तिम भनेर। त्योभन्दा पछाडि त मैले जम्मै बोनसमा पाएको छैन, बोनसमा के लोभ गर्ने,
बोनसमै बस्दो रहेछ फेरि त्यो।
कसलाई बोनस चित्त बुझिरहेको छैन, बोनसमा के को लोभ र होइन। त्यही भएर मलाई त्यस्तो धेरै चिन्ता छैन। I'm just trying my hard to हुन्छ नि एज मच एज पोसिबल यो चिज अझै बेटर होस्, ब्युटिफुल होस् भनेर। त्यही नै हो। अब आउँदै गरेको फिल्महरू इक्वल्ली एक्साइटिङ छ। ऐरीको कुरा गर्ने हो भने ऐरी चाहिँ अलमोस्ट 12 करोड प्रोडक्सन बजेट, 3 देखि 4 करोड पब्लिसिटी बजेटको 15 देखि 16 करोडको फिल्म बन्दैछ। एक्लोको कुरा गर्ने हो भने एक्लो कान्समा नेपाललाई फर्स्ट टाइम रिप्रेजेन्ट गरेर जाँदैछ। म 2-4 दिनपछि जोइन गर्दै।
किनभने।